राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 मध्ये 18 पदका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभा सदस्यको निर्वाचनको सबै तयारी पूरा भएको छ। सातवटै प्रदेशमा मतदान केन्द्र छ। मतदान केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 गतेमा सकिँदैछ। त्यसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुन्, बाँकी 18 सदस्य निर्वाचनबाट आउनेछन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता नामावलीमा नाम कायम भएका मतदाताहरूले मतदान गर्न पाउनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख एवं पदाधिकारी मतदाता हुन्छन्। सातवटै प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1566 मतदाता रहन्छन्। मतदान गर्न जाँदा उनीहरूले 5 किसिमका कागजातमध्ये एउटा लैजानुपर्ने हुन्छ। निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र, निर्वाचन अधिकृतबाट प्रदेश सभाको सदस्यमा निर्वाचित हुँदा उपलब्ध गराइएको प्रमाणपत्र, निर्वाचन अधिकृतबाट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा उपलब्ध गराइएको प्रमाणपत्र भए पनि मतदान गर्न पाइनेछ। प्रदेशसभा सचिवालय वा स्थानीय तहले उपलब्ध गराएको सम्बन्धित पद खुलाएको परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र जुन भए पनि एउटा प्रमाण चाहिन्छ। निर्वाचन आयोगका अनुसार 18 पदका लागि 44 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये कांग्रेस र एमाले भागबण्डा गरेर क्रमशः 9 र 8 सिटमा उम्मेदवारी दिएका छन्। बाँकी एउटा पदमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका उम्मेद्वार महन्त ठाकुरलाई समर्थन गरेका छन्। कोशी प्रदेशबाट 3 जना, मधेस प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुँदैछन्। भागबण्डा अनुसार मधेस प्रदेशमा कांग्रेसबाट सुनिल बहादुर थापा, एमालेबाट रोशनी मेचे र सोम पौडेल उम्मेद्वार छन्। कोशी प्रदेशमा कांग्रेसका धर्मेन्द्र पासवान, रञ्जित कर्ण र एमालेका रेखा झा उम्मेद्वार छन्। बागमती प्रदेशमा कांग्रेसले गीता देवकोटा र एमाले प्रेम दङ्गाललाई उम्मेद्वार बनाएको छ। गण्डकी प्रदेशमा कांग्रेसबाट जगत तिमल्सिना र एमालेबाट सम्झना देवकोटा उम्मेद्वार छन्। लुम्बिनी प्रदेशमा कांग्रेसबाट वासुदेव जङ्गली र चन्द्रबहादुर केसी, एमालेबाट रामकुमारी झाँक्री उम्मेद्वार छन्। कर्णाली प्रदेशमा कांग्रेसबाट ललित जङसाई, एमालेबाट मिना रखाल, सुदूरपश्चिम प्रदेशमा कांग्रेसका खमबहादुर खाती र एमालेका लीला भण्डारी उम्मेद्वार रहेका छन्। नेताहरूका अनुसार राष्ट्रिय सभा चुनावमा कांग्रेस र एमाले तालमेल यथावत छ। तालमेलको निर्णय हुँदा कांग्रेस सभापति शेरबहादुर देउबा थिए। विशेष महाधिवेशनबाट गगन थापा सभापति भएका छन्। देउबा नेतृत्वको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट निर्णय नै गरेर एमालेसँगको तालमेल भएको थियो। विशेष महाधिवेशनबाट आएको नेतृत्वले पूर्व नेतृत्वको निर्णय अनुसार राष्ट्रिय सभा निर्वाचनमा एमालेसँगको तालमेललाई यथावत राखेको छ। नेपाली कम्युनिस्ट पार्टीले भने सबैतिर एकल उम्मेदवारी दिएको छ।